टाउको दुखिरहेको मेरो पुरा गाह्रो भयो। आज को को एक्साइटेड हुनुहुन्छ भ्लग हेर्नको लागि? तपाईँको रिलेसनमा तपाईँले नै धेरै एफोर्ट गर्नुहुन्छ जस्तो लाग्छ त दिदी। केटाहरूले माया देखाउँदैन, केटाहरूले माया देखाउँदैन, माया जताउँदैन, तर माया गर्छ। किन रिप्लाई नदिनु भएको र दिदी? रिप्लाई दिइरहेको छु त माया।
बिर्सियौ होला नसम्झी।
मेकअप हो कि के यसो त टल्किरहेको छ त नाना कि लम्बा लाइट हो माया, लाइट मेकअप पनि हल्का हल्का छ।
मरेर के लानु।
अहिले तपाईँको बारे रियाक्ट गरेको भिडियो मलाई जेन्युन लाग्छ। हाम्रो अडियन्सले हामीलाई जसरी हेर्नुहुन्छ नि, लाइक जसरी हेर्नुहुन्छ त्यो हामीले बुझ्छौँ क्या उहाँको रियाक्सनबाट। सो राम्रो लाग्छ। हजुर कति राम्रो हो क्या, thank you so much. Doctor my favourite हो नि दिदी, सरी है कति माया लाग्छ कि। Thank you so much, thank you यति धेरै मायाको लागि। Love you रे, लभ you more. जुवार लेक्सीमा को मनपर्छ अरे? डक्टर मनपर्छ, के गर्नु, डक्टर मनपर्छ, अरू कोही मन पर्दैन। उसको नो रिप्लाई माया रे। माया मैले हेरेकै छैन। फेसमा के भएको के भएन, किन स्याड बेस्टी रे? I miss you guys. राति लाइभ आउनुहुन्छ कि नै दाइ? थाहा छैन। हेर्न मिल्दैन अरे? मिल्छ तर अहिले मिल्दैन क्या, लाइभ बस्दाखेरि मिल्दैन, अहिले पछि हेर्छु नि ल। हजुरको बोयफ्रेन्ड छ र अरे? मेरो बोयफ्रेन्ड को हो भनिदिनुहोस् त। तिमी के को डक्टर? म डक्टर होइन। सन्चै भइसिन्छ मायालु रे। सन्चै छु म, डक्टर होइन माया, म डक्टर होइन। कता अहिले? घरमै हो। इनबक्स गरेको एक महिना माया, यति धेरै म्यासेज हुन्छ लाइक थाहा नै हुँदैन त। अब अभियसली तपाईँले डक्टर लेख्नु हुँदैन because तपाईँले पढ्नु भएको छैन, तपाईँ पढ्न पनि सक्नु हुँदैन। अचम्म, अरूलाई जज गर्न कति सजिलो हो, मलाई लास्टै रिस उठ्छ भने जति बेला नि कि प्रायः आउने के को डक्टर हो। I know तपाईँहरूलाई थाहा छैन, डक्टर लाइक धेरै हुन्छ क्या, डेन्टिस्टलाई अब डक्टरै नभन्ने भन्ने हुन्छ त। जस्ट because तपाईँले पढ्नु भएको छैन, थाहा छैन भन्दैमा अरूलाई नगिराउनु, that's it. Last चित्त दुख्छ हौ अचम्म। कहाँ हजुर रिप्लाई किन रिप्लाई दिइरहेको छु माया, घरमै हो। रुसुदिरे हजुर, त्यसलाई गाली खान मन लाग्यो कि प्रिन्सेस हो त्यही भने म एक त एनर्जी नै होइन म बोल्ने, त्यही पनि आइरहेको छु। अनि जस्ट because म जतिखेर पनि सुन्छु डजन्ट मिन कि मलाई चाहिँ चित्तै दुख्दैन भन्ने होइन नि त। जतिखेर नि आहा अरूलाई डोमिनेट गरे सक्छ भने आफू पढ्नु आफू गर्नु न, लाइक टेक केयर बेसी, ख्याल राख्नु रे। हस् माया, don't worry, म बोलिदिन्छु म। Okay, don't be sad dear रे। I'm not sad. Dentist पनि त डक्टर हो नि, बिना मेडिकल कोर्स के डेन्टिस्ट हुन्छ? त्यही भने क्या, त्यही भने अचम्म, उनीहरूलाई थाहा नै हुन्न। फर्स्टमा तिमी स्याड हुन छोड रे। स्याड छुइनँ भन्नु न। मेरो एज 23, डक्टरको एज 27। कहाँ हुनुहुन्छ? घरमै छु माया। नबुझी नबुझी पनि त्यही भने सेकेन्डमा हाँसेर बस अरे। एनर्जी नै छैन कसम भन्नुपर्दा। म केही कुरा नि फेक गर्नै सक्दिनँ क्या। मलाई कोही मान्छे मन पर्दैन भने म मुखैमा भनिदिन्छु, म फेक गर्नै सक्दिनँ। अनि सो कहाँबाट कहाँबाट हाँसौँ म? अरू बेला म कस्तो जली भएर पुरा होइन बसिरहेको हुन्छु, एनर्जी छैन भनौँ न।
लाइफमा केही मिसिङ मिसिङ भइरह, खोइ के भयो के भयो, मेरो एनर्जी, उफ, मलाई मेरो एनर्जी चाहियो। आया, म पनि जाने दबोसमा अरे। हुन्छ नि, आउनुहोस् न। दबोस त सक्यो, अब सिजन 4 आउँदैछ। कभी ना जाओ छोड़ कर ये दिल अभी भरा नहीं। मेरो गीत। डक्टरलाई कसरी बोलाउनु, कहाँबाट बोलाउनु, मैले कहाँबाट बोलाउनु भन्नुहोस् त, कहाँबाट बोलाउनु मैले उसलाई? के छ काली केटी रे? ठिक छ। You're looking gorgeous. Thank you so much. Message कि कल गरेर बोलाउनुहोस् न अरे। बिजी होला, गर्दिनँ। कहाँबाट बोलाउने?
के छ तिम्रो
के गर्नु पर्दैन, अडिसन खुल्छ, अडिसनमा जानुहोस् न। एसएमएस गर्नु न अरे।
के छ? मनै छु कि अरू नै?
किन रुकाउ छैन, म गुगलमा खोजेर आउँछु र princess. When someone treats you well अनि मोटाइन्छ अरे। होला, तर हेल्दी रिलेसनमा भयो भने चाहिँ मोटाउँछ भन्छ, थाहा छैन। अब दुब्लाउँछु होला अरे क्या अझ। अब चाहिँ दुब्लाउँछु कि धेरै रोएर भन्दा है जिस्क्या। कस्तो राम्रो, thank you. मैले माया गरेर मोटाएको है गाइस, हो एकदम सही। सम्भावना मलाई त्यो भयो के, त्यो रिग्रेट फिल हुन्छ नि लाइफमा केही कुराको, यो चाहिँ मैले नगरे भए हुन्थ्यो टाइपको हुन्छ नि, हो त्यही कुरा क्या, त्यो हिट हान्छ क्या। अनि त्यही कुराबाट मैले केही सिकेँ नि त, अनि सिकिसकेपछि चाहिँ त्यो इन्स्ट्यान्ट रियलाइजेसन हुन्छ क्या। एक्सक्युज मी, म आएँ ल अरे। Welcome back माया। डक्टरजीले कराउनु भएको हो दियो हजुरलाई रे। कराएको। कस्तो राम्री भएको, thank you so much. यस्तो टाउको घुमाउँछ या, लास्ट विक भएको छु यार, किन गराउनु छैन मैले हजुरलाई कति। Thank you so much. जोयाले चिन्नुहुन्छ है रे, दबोसको चिनिहाल्छु नि। माया गर्छ। अँ, जुनै पनि रिलेसनमा झगडा हुन्छ, माया माया भएर त झगडा हुन्छ, तर फेरि छोडेर जाने चाहिँ हुनुहुन्न नि फेरि। मलाई ब्याग दिएछ, म आज कति खर्च गर्यो? भोट कसरी खर्च गर्नु पर्यो? हाम्रो भोटिङमा पैसा त चाहिँदैन थियो, यसै खर्च गरेर। कति राम्री माया, thank you so much. कहाँ हुनुहुन्छ? घरमै छु। माया गर्नु मरिहत्ते नगर्नु है दिदी। हस्, मनै त हो नि, मनै त हो नि, ठ्याक्क मिल्ने गीत आयो। डाक्टर घरमै छ।
जोया दिदीको त बिहे भयो है दिदी रे। ए कोसँग बिहे भयो? जोक्स त लामो लामो रहेछ यार प्रिन्सेस रे। तिमी चुपचाप लागेर सुत रे। मलाई झन् ओभर थिङ्क हुन्छ क्या एक्लै हुँदाखेरि। बरु लाइभ बस्यो भने त एटलिस्ट मेरो मन भुलिन्छ नि। हजुरको बोयफ्रेन्डको नाम के हो दी रे? धर्मराज कार्की। के भनौँ कि भनौँ कि नभनौँ भएको क्या म। धर्मराज कार्की। आज भ्लग आउँछ है रे। यस सिङ्गल हो रे। कस्तो सिङ्गल हो र? मेरो प्रोफाइल हेर्नु त, बिहे भइसक्यो मेरो। हजुर चाहिँ के थरी हो नि रे? तामाङ। म टेक्स्ट गर्छु तिमीलाई है रे। हस् माया। सो जित्न बनेको कपाल होइन, एक्लो फिल हुन्न अरे। कति राम्रो देखिए कि आज। Thank you. Tamang plus Karki yes. म छु त यार, don't worry babe. म छु भन्नेले साथ छोड्दो रहेछ अरे क्या अझ। म छु भन्नेले नै साथ नदिँदो रहेछ। खै के थियो? सो चलाएको जोय झ्याप्ल्यान जोयाले हो अनि लेक्सीले नि रियल बिहे गरिसक्यो अरे। अब एउटै प्लेटफर्ममा भएपछि कसैले पनि सो चलाएको जस्तो चाहिँ मलाई लाग्दैन। इफ हो भने पनि मेरो लाइफमा नआउनुहोस्, मेरो लाइफमा नआउनुहोस्, त्यही हो। हजुरको बोयफ्रेन्ड खै त अरे? छ। ओभर थिङ्किङ यस। झगडा भइहाल्छ नि बेब, त्यही कुरा सोचेर त भएन नि रे। नराम्रो लाग्छ नि। बट जोया र झ्यापले विनर हुनुपर्ने हो रे। हजुरलाई त्यस्तो लाग्न सक्छ, तर भोटको अनुसारले थियो। भोटमा हामीले धेरै पाएको थियौँ। सो सरी हजुर उहाँको फ्यान हुनुहुँदो रहेछ, तर हामीले जित्यौँ होइन। अब भोट।